जय मसीह। सम्पूर्ण प्रभुका जनमा न्यानो अभिवादन भन्न चाहन्छु। विशेष आजको दिनमा उपदेशक 7:29बाट तपाईँहरूको बीचमा के कुरा बोल्न गइरहेको छु, यो मात्र मैले भेटाएको छु। परमेश्वरले मानिसलाई सोझो बनाउनु भयो, तर मानिस चाहिँ अनेक परिकल्पनाको खोजीमा लागेको छ। यो भन्दै गर्दा साँच्चै नै परमेश्वरले मानिसलाई एउटा योजनाबद्ध तरिकाले बनाउनु भएको छ। मानिस चाहिँ सोझो मनले इमान्दारितामा उहाँको खोजी गर्ने, उहाँको आराधना गर्न, उहाँसँग रहन, हैन, सोझो मन बनाइदिनु भयो उहाँले। हामीलाई थाहा छ परमेश्वरको वचनले अर्को के पनि भन्छ भन्दाखेरि भजन सङ्ग्रह 15 आएर हेऱ्यौँ भने हामीले पाउन सक्छौँ, को परमप्रभुको पर्वतमा खडा हुन सक्छ, को उक्लन सक्छ, जसको हात निर्दोष छ, जसको मन सोझो छ अनि निर्मल छ, जसले चाहिँ हैन अरूको बत्ख्याइ गर्दैन, जसले चाहिँ आफ्नो हानि हुँदा पनि अरूको भलाइको निम्ति सोध्छ। त्यस्तो नम्रताको निम्ति परमेश्वरले मानिसलाई बनाउनु भयो। मानिसले चाहिँ एकअर्कालाई सहनको निम्ति सोझो मनले चाहिँ जहिले पनि सहन्छ अरूलाई, सोझो मनले चाहिँ अरूलाई श्रेष्ठ ठान्छ, हैन, आफूलाई भन्दा अरूलाई बेसी श्रेष्ठ ठान्छ। अनि यो भन्दै गर्दै पढ्दै गर्दा म आफैलाई च्यालेन्ज भइरहेको थियो के म चाहिँ परमेश्वरले बनाउनु भयो जस्तो सोझो मन बनाउनु भयो, म त्यस्तै अडिएको छु या म मेरो परिकल्पनामा छु, हैन। मानिस चाहिँ अनेकौँ परिकल्पना अरू कुराकै खोजीमा छु। परमेश्वरको योजना छ एकातिर अनि म चाहिँ अर्कैतिर जाँदैछु कि भन्ने खालको मैले आफैलाई क्वेसन गर्दै थिएँ। अनि फेरि दोस्रो इतिहास 29:11 मैले हेरेँ। यहाँ यसरी लेखिएको छ, हे मेरा छोरा हो, अब व्यवस्था नगर, किनभने परमप्रभुले उहाँको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको सामु काम गर्न र धूप बाल्न तिमीहरूलाई चुन्नु भएको छ। हालेलुया। परमेश्वरको वचन साँच्ची नै शक्तिशाली छ। यहाँनिर 2:29:11 हामी पाउन सक्छौँ। दोस्रो इतिहास 29:11 हामी हेर्न सक्छौँ, हे मेरा छोरा हो, अब व्यवस्था नगर। व्यवस्था गर्ने समय छैन, हैन, हामीले त काम गर्नुपर्ने समय आएको छ। व्यवस्था गरेर, हैन, उहाँले बनाउनु भएका कुरा जस्तै हामीलाई सोझो मन बनाउनु भयो, तर त्यो कुरालाई व्यवस्था गरेर हामी विभिन्न परिकल्पनामा हाम्रो आफ्नै सोच विचार, हाम्रो आफ्नै डक्ट्रिनमा हामी हिँड्दैछौँ भने चाहिँ यो घडी चाहिँ ख्रिस्टको, हैन, ईश्वरीय बोलावटसँग चाहिँ एलाइनमेन्ट हुने समय आएको रहेछ भन्ने खालको कुराहरू म यो वचन पढ्दै गर्दा मलाई आउँदै गर्दाखेरि मलाई मेरो हृदयमा हिट गरिरहेको थियो। किनभने परमप्रभुले उहाँको सामु हाम्रो निश्चित उद्देश्य, हाम्रो बोलावटको निश्चित उद्देश्य चाहिँ यहाँनिर क्लियरिटी हुन्छ। किनभने उहाँको सामु नै खडा भएर उहाँको सेवा गर्न, हैन, हामी चाहिँ सेवा गर्नको निम्ति जसरी बाइबलमा हामी दुईटा कुरा पाउन सक्छौँ, एउटा कमरा, एउटा दास भन्ने शब्द। अनि इजरायलीहरू चाहिँ दासत्वमा थिए, हैन त? इजरायलीहरू दासत्वमा थिए, मिश्र देशमा दासत्वमा थिए। अनि नोकरको र दासको विषयमा म तपाईँहरूसँग बोल्न चाहन्छु। के कुरा भन्दै गर्दा नोकरलाई चाहिँ उसले काम गरे अनुसारको ज्याला मिल्छ, हैन, उसलाई काम गरे अनुसार ज्याला दिन्छ भनेदेखिलाई दासलाई चाहिँ नि तपाईँले जति नै काम गर्नुहोस् न, उसलाई सेलरी यानि उसलाई पैसाहरू केही पनि दिँदैन। दास चाहिँ अरूको अधीनतामा टोटली हुनु पर्यो, हैन। त्यसो हुँदै गर्दाखेरि येशू ख्रीष्टले हामीलाई दास बनाउनु भएन, तर पुत्र भनेर बोलाउनु भयो। अनि पुत्र भनिसकेपछि अर्को के दिनुभयो त? उहाँको सामुने भएर उहाँको काम गर्न, उहाँको सेवा गर्न, उहाँको सामु धूप बाल्न तिमीहरूलाई चुन्नु भएको छ, हैन त? हामी के गर्दैछौँ? हामीले व्यवस्था पो गर्दैछौँ कि परमेश्वरले चाहिँ हाम्रो निम्ति एउटा अलौकिक योजना बनाउनु भएको छ। मानिसले भन्दै गर्दाखेरि पनि विचार गर्न सक्दैन। मलाई यो कुरा आउँदैछ, परमेश्वरले उहाँको दास हबकुकलाई भन्नुभयो होइन, मैले भने भने पनि तैँले पत्याउन सक्दैनस्, त्यस्तो काम चाहिँ म गर्छु होइन। परमेश्वरले त्यो कुराहरू भन्नुभयो। त्यसो हुँदै गर्दा हामी चाहिँ व्यवस्था गर्दैछौँ कि परमेश्वरको कामलाई, जुन परमेश्वरले बनाएको जस्तो हामी छौँ कि छैनौँ त? पहिलेको दिनमा परमेश्वरले हामीलाई सोझो मनको बनाउनु भएको थियो, इमान्दारी बनाउनु भएको थियो। के हाम्रो मनलाई हामीले बदलिसक्यौँ कि संसारका कुराहरूमा लगाएर, संसारसँग सम्झौता गरेर हाम्रो परिकल्पनाले, हाम्रो विचारले परमेश्वरको काम र परमेश्वरले जुन भित्र हालिदिएको निष्कपट र निष्कलङ्क कुराहरूलाई हामीले कलङ्क पो बनाइसक्यौँ कि? यो चाहिँ तपाईँहरू मैले एकदमै घोरिएर सोच्ने बेला आएको छ। अनि हामी चाहिँ उहाँको कामसँग चाहिँ एलाइनमेन्ट हुन आवश्यक छ, किनभने उहाँको सामु खडा भएर उहाँको सेवा गर्न, खडा भएर सुतेर भनेको छैन, खडा भएर उहाँको सेवा गर्न र उहाँको सामु काम गर्न। काम बिनाको विश्वास मरेतुल्य हुन्छ। हामीसँग विश्वास छ, पहाड हटाउन सक्ने विश्वास छ, तर तपाईँ र मैले कदम चाल्दैनौँ भने, काम गर्दैनौँ भने त्यो विश्वास चाहिँ मरेतुल्य हुन्छ। धूप बाल्न यानि आराधना गर्न, उहाँको उपस्थितिमा चाहिँ हाम्रो आराधनाका वेदीहरू, प्रार्थनाका कुराहरू, प्रार्थनाका धूपहरू चाहिँ माथि जानुपर्छ हाम्रो जीवनबाट। यो कुरा हाम्रो जीवनमा हुँदैछ कि छैन? हामीले यो बिहानी आफैलाई निहाल्ने समय आएको छ, किनकि धूप बाल्न तिमीहरूलाई चुन्नु भएको छ भनिकन जीवित परमप्रभुले यहाँनिर तपाईँ र मलाई भन्दै हुनुहुन्छ। अनि साँच्ची नै यो वचनबाट यहाँहरू सबैजनालाई आशिष मिलेको छ भन्ने म विश्वास गर्छु। अनि म आफै पनि यो वचनद्वारा एकदमै आशिषित भएको छु। अनि म तपाईँहरूलाई यहीँनिर राख्न चाहन्छु। हुन्छ, जय मसीह।